यसले यो बोल्दा यो जति बोलेको छ वास्तवमा यसले मलाई धेरै पछाडि लैजान्छ, पक्कै पनि यसले लैजान्छ। एकदम हार नसकेर मात्रै हजुरसँग चाहिँ कुरा गरेको हुँ।
होइन होइन, यो हजुरको साधनालाई मैले तल तिर्ने हिसाबले मैले हजुरसँग सत्सङ्ग गर्न खोजेको होइन प्रभु।
मलाई मेरो नै हजुरले गराउने होइन, यो जो म बोलिरहेको छु नि, यो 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 यही मनकै स्थिति, यो जो मन अहिले बोलिरहेको छ नि, यसले नै यही भिलेन हो नि त। हजुर त कहाँ हो र, अरू कहाँ हो र? भिलेन त यही हो नि, आफूभित्रै छ नि, यही मनकै ऊ हो नि, यो बकबकी यो हो नि, यसले हो नि तल सबै गराउने त। अरू त को छ र यहाँ त? आफू बाहेक त अरू कोही छँदै छैन नि, छँदै छैन। परमात्मा बाहेक अरू कोही छँदै छैन। कसलाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ स्वयं परमात्मा नै हो नि। परमात्मा तपाईँको रूप र उसमा आएको हो नि त, कहाँ अरू को छ र यहाँ? कोही छैन अरू। नयाँ कुनै त्याज्य कुरा छ आदि शङ्कराचार्य बोधोपलब्धिमा, अनि त्योभन्दा अगाडि के भन्नुहुन्छ? यहाँ न कुनै त्याज्य कुरा छ, यहाँ न कुनै ग्राह्य कुरा छ, यहाँ जे छ स्वयं ब्रह्म नै छ, उसकै विलास मात्रै छ। परमात्मा छ, परमात्माकै लीला विलास छ, यो बाहेक अरू केही छैन। यहाँ त्याज्य कुरा पनि छैन, यहाँ ग्राह्य कुरा पनि छैन भनेर स्वयं आदि शङ्कराचार्यले भन्नुभएको छ। के कुरा गर्नु, यतिमा त म कन्फिडेन्ट छु।
अनि यो त परमबोध स्थिति हो नि त प्रभु।
शङ्कराचार्यले आत्माको बारेमा जब बारम्बार चिन्तन गरिन्छ भने त्यही नै भक्ति हो।
आत्माको लक्ष्य भनेको ऊर्जा मात्रै हो र?
ऊर्जा, I mean त्यो त्यतिखेरको स्थिति महासुख त्यो लेख्नेको तुलसीदास हो नि, सामान्य मान्छे त होइन नि त्यो लेखेको। भनेपछि तुलसीदासको यो हनुमान चालिसाको जो महासुख भनेर चाहिँ लेख्नु भएको छ, त्यो मैले पारायण गरेको हुँदाखेरि मलाई लाग्छ द्याट त्यो नै यसको जग हो।
एकदम।
यो निवृत्तिमा लैजानु पर्ने कहीँ न कहीँ यसको चाहिँ हात छ।
साई बाबाले पनि अन्ततोगत त मुक्तिकै लागि ज्ञान दिनुभएको होइन र?
एकदमै मजाले नि त्यतिखेर मैले
पोइन्टै भएको अहिले जुन रूपमा ज्ञान, भक्ति, कर्म, मोक्ष यी कुराहरूलाई कोट्याउँदै केलाउँदै बढ्ने त्यो हिम्मत, त्यो साहस चाहिँ कसरी आयो त हजुरलाई?
को साधनाको मैले के गरेँ, अहिले कुन अवस्थामा छु, यो कुरा मैले चाहिँ गोप्य नै राख्छु सर। यहाँभन्दा अगाडि चाहिँ बढ्दैन। 2020 देखि मैले त्यसपछि साधनामा गएँ, क्रियामा गएँ सर।
साधकलाई भक्ति पनि, वेदान्ती ज्ञान पनि, ध्यान पनि, कुण्डलिनी, यी सबै चिजले भरिपूर्ण हुँदै चेतना फराकिलो हुँदै जाने हो।
मेरो सन्दर्भमा त त्यही लागु हुन्छ। मैले कुनै पनि डिस्कनेक्टेड जस्तो छ जस्तो लाग्दैन म।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले निरन्तर रूपमा सत्सङ्ग गरिरहेका छौँ। यो हाम्रो सनातन सत्यको, धर्मको एउटा जुन सनातन सभ्यताको रक्षा गर्न नेपालीहरू विश्व ब्रह्माण्डमा धेरैतिर छरिनु भएको छ। अझै युवाहरू, हामीले जुमबाट दिव्यपुरीमा धेरै युवाहरूसँग सत्सङ्ग गरिरहेका छौँ। आज हामी युरोपमा रहनुभएको एकजना युवा साधकसँग सत्सङ्ग गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ कृष्ण सापकोटाज्यू। कार्यक्रममा स्वागत छ श्री कृष्णज्यू।
हजुर धन्यवाद हजुरलाई।
मैले छोटो परिचय मात्रै दिएँ, हजुर आफैले नै आफ्नो परिचय दिनुहोस्।
मसँग त्यस्तो कुनै विशेष छैन परिचय दिनको लागि, एकदम कृष्ण सापकोटा भनेर भन्नुभयो, यही नै पर्याप्त छ। जो नाम छ यही नै हो।
कति साल हजुरको जन्म?
त्यो बाहेकका विशेष खासै थप्न चाहिनँ। सामान्य दिनचर्या जसरी चल्नुपर्ने हो, रोजीरोटी आदि इत्यादिका नर्मल कुराहरू छन्, त्यस्तो विशेष केही छैन। बरु हजुरसँग केही कुराकानी गरौँ कुनै विषयमा त्यस्तो छ भने। आफ्नो सन्दर्भमा मैले खासै अरू धेरै भन्न चाहिनँ।
अब जुन रूपमा यहाँ दिव्यपुरी पनि कसरी जोडिनु भयो त? अब म सुरुमा नै हजुर र हामी त एउटा दिव्यपुरी माध्यम बन्यो, हजुर कसरी दिव्यपुरी, अब डेनमार्कमा त्यत्रो हतार हतारमा तपाईँहरू कसरी दिव्यपुरी हेर्न भ्याउनुहुन्छ त?
होइन, अब मेरो सन्दर्भमा भन्दा कुनै बेला इच्छा कामनाहरू पूर्तिका लागि धन कमाउन, सम्पत्ति जोड्ने, जुन चाहिँ सामाजिक आम सामाजिक प्रचलन छ, त्यही अनुसार नै व्यस्त रहियो एउटा समय कालखण्डमा। त्यसपछि चाहिँ बिस्तारै अब परमात्माकै खेल भन्नुपर्छ, अब कसरी भनौँ त्यसलाई, समयको खेल। एउटा टर्निङ पोइन्ट आयो, जुन टर्निङ पोइन्टबाट आध्यात्ममा अलिकति बढी रुचि जागेर आयो। त्यस कारणले म दिव्यपुरीसँग जोडिएँ। अर्को कुरा कस्तो भयो भने युरोप आइसकेपछि नि जब मैले मेटेरियल अफ्लुएन्स देखेँ, तपाईँको पदार्थको यहाँ सम्पूर्णता, वैभव र त्यो वैभवतामा काम गर्दा, यो वैभवता भएका व्यक्तिहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूको र मेरो आफ्नो जीवन व्यक्तित्वको कम्पेयर गर्दाखेरि बाहिरबाट हेर्दा चाहिँ डिफरेन्ट, तर आन्तरिक रूपमा त धन्न धन्न उस्तै उस्तै पाएँ। उही पिर, उही वेदना, उस्तै कुरा, उस्तै असन्तुष्टिहरू छन्। अब एक ठाउँमा एक समयमा बस्ने मान्छेका असन्तुष्टि एक प्रकारका हुन्छन् भने अब अर्को ठाउँमा र अर्को टाइम फ्रेममा, टाइम जोनमा बस्ने अथवा देशमा अर्कै देशमा बस्नेको असन्तुष्टिका पाटाहरू छुट्टै होलान्, तर छन्। भनेपछि यो परिपूर्णता हुँदो रहेनछ। धन सम्पत्ति आदि इत्यादि मान प्रतिष्ठा कमाए तापनि, बाहिरबाट हेर्दा जस्तो अफ्लुएन्स देखिए तापनि, सम्पन्न देखिए तापनि यो चाहिँ वास्तविक सुखको मूल स्रोत चाहिँ रहेनछ भन्ने चाहिँ लाग्यो। यो आफसे आफ त्यो रिडिङबाट आयो क्या। अनि त्यसपछि चाहिँ जो सामान्य साधना, सामान्य भक्तिको कुरा, जुन भक्तिभाव हाम्रो संस्कृतिबाट त्यो अटोमेटिक चाहिँ त्यो इन्ग्रेन्ड भएको हुन्छ, त्यो मिसिएकै हुन्छ, ती कुराहरू छँदै थिए। अनि त्यस कारणले गर्दाखेरि टर्निङ पोइन्ट यसरी आयो भन्नुपर्छ। त्यसपछि त्यही क्रममा कहिले भिडियो के हेर्ने क्रममा चाहिँ हजुरको चाहिँ भिडियोसँग चाहिँ भिडियो हेर्न पुगेँ, त्यहीबाट यात्रा अगाडि सुरु भयो क्या। त्यस्तो खासै विशेष त्यही नै भन्नुपर्छ, यही नै हो, अरू कुनै कारण छैन।
कृष्णजी अहिले कति वर्ष हुनुभयो?
अहिले म 45, 45,
भनेपछि 45 वर्षको उमेर भनेपछि त हजुर त्यहाँ डेनमार्क जानुभएको चाहिँ कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष भनेपछि। अनि अलिकति मलाई हजुरको आध्यात्मिक यात्रा नेपाल हुँदै थियो कि कस्तो थियो? खोजको मार्ग, केही साधनाको मार्ग गर्नुभएको थियो कि कस्तो थियो?
कस्तो नेपालबाटै सुरु त अवश्य नेपालबाटै थियो। लगभग म आफ्टर म्यारिज 31, लगभग 30-31 वर्षको उमेरबाट सुरु भयो जस्तो लाग्छ मलाई। मेरो यात्रा अलिक फरक छ क्या, अरू सामान्यबाट अलिकति फरक हुनुपर्छ जस्तो लाग्छ। किनभने सामान्यतया हामीले देख्दाखेरि हाम्रो चाहिँ वेदान्तमा के आउँछ भने एउटा चाहिँ प्रवृत्ति मार्ग, एउटा निवृत्ति मार्ग आउँछ होइन। प्रवृत्ति मार्ग भनेको कामना पुरा गर्नेवाला, जीवनको कुनै एक क्षणमा आफ्ना जो भौतिक सुख सुविधा इच्छाहरू जो हुन्छन् ती अलि अपर्याप्त हुने र आफूसँग क्वालिटी हुँदाहुँदै पनि, त्यो क्षमता हुँदाहुँदै पनि त्यो अवसर चाहिँ चुकिरहने हुँदाखेरि अलिकति खिन्नता जस्तो पनि भइरहने अवस्था आएको थियो। त्यस्तो खिन्नता भने त्यति चाहिँ ऊ त होइन, त्यो जो एक्सेसिभ डिमान्ड गर्छ नि मनले, हजुरको अब अहिले हेर्दा मैले त्यसरी बुझ्छु कि जो मनको एक्सेसिभ डिमान्ड गर्ने जो यो सिस्टम हुन्छ त्यसले चाहिँ के गर्छ भने अझै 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 भनेर गर्दाखेरि र वरिपरि अनि त्यति बेला चाहिँ यति अहिलेको जस्तो अवेर त थिएन। त्यतिखेर मनको स्थिति कस्तो थियो त भनेपछि मनको स्थिति अरूसँग दाज्ने स्थिति थियो। मसँग यो छ, यो क्वालिटी मसँग, यो क्षमता मसँग छ, यही अनुसारका अरू साथीहरूको यो अवसरमा पुगेका छन्, मसँग किन भएन भन्ने क्रममा चाहिँ त्यो क्वेसनहरू आउँथ्यो। त्यसै क्रममा विवाहपछि अलिकति आर्थिक लोड पर्यो। अनि यसै क्रममा पिपल बोट नयाँ सडक हिँड्दै गर्दाखेरि एकदम एक किसिमले भन्ने नै त्यो मानसिक स्थितिमा रहँदाखेरि त्यो मनमा के को स्थितिको अवस्थामा खिन्नता जस्तो भयो क्या। त्यो पर्सनालिटी, त्यतिखेरको पर्सनालिटी, व्यक्तित्व भन्छु, जो व्यक्तित्व त्यो मनबाट गाइडेड थियो, त्यो व्यक्तित्वमा खिन्नता आइसकेपछि अनि पिपल अब न्यु रोड, तपाईँ पिपल रोड नजिक यस्तै चाहिँ किताब हेर्ने क्रममा चाहिँ कताबाट त्यहाँसम्म त्यस्तो थिएन, कताबाट आध्यात्मिक बुक हेर्न पुगेँ क्या। यसै क्रममा सामान्य यसो निकालेर किने, घरतिर ल्याएँ। त्यहाँ घर लगेर खोलेर हेर्दा के भेट्यो भने साई भक्ति भन्ने थियो त्यहाँ, साई व्रतको कुरा थियो क्या। अनि त्यो हेरेँ, अनि त्यहाँ चाहिँ त्यही इच्छा पूर्ति हुने व्रत हो यो प्रवृत्ति मार्गको कुरा थियो है त्यहाँ। यस्तो नै हुन्छ र भन्ने जस्तो पनि लाग्यो। धेरै केही कल धेरै वृत्तिहरू आएनन्, टक्क हेरेँ, ट्राई गरौँ त, टाइम थियो, बिहान एक टाइम कलेज पढाउँथेँ, टाइम थियो, मैले गरेँ। त्यो गरेको चाहिँ त्यसले काम गर्यो क्या, हजुरलाई भन्नुपर्दा त्यसले काम गर्यो। मेरो मेटेरियल अफ्लुएन्स, मेरो मेटेरियल अफ्लुएन्स चाहिँ बेटर भयो। त्यसपछि मलाई अनि विश्वास लाग्यो, किनभने कहीँ न कहीँबाट तपाईँको मन अथवा हाम्रो चेतनामा कुनै न कुनै कुराको केही न केही इफेक्ट परेपछि त्यसले चाहिँ असर गर्छ क्या जस्तो लाग्छ मलाई। त्यसले मलाई छोयो, ए यसले काम गर्दो रहेछ, हो रहेछ नि त, यो त लाग्ने बाटो रहेछ, यो त यसले सुगम बनाउँदो रहेछ भन्ने कुराको अनुभूति भयो। हेर्नुहोस् है, यो कुनै परम ज्ञानको, कुनै मोक्षको आदि इत्यादिको कुरै छैन त्यतिखेर। त्यो अवस्थाको त्यो माइन्ड सेटमा यी कुराहरू छैनन्। राजन सर, हजुरले सुनिरहनु भएको छ,
हजुर।
त्यस्ता यी कुराहरू छैनन्, सामान्य यो बेटर रहेछ भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ भक्तिभावमा बिस्तारै अगाडि बढ्दै गएँ। अनि तीर्थाटन गर्दाखेरि पहिलो पटक म वैष्णव देवी गएँ। वैष्णव देवीबाट फर्किसकेपछि अनि त्यसपछि म शिरडी साई बाबाको दर्शन गर्न गएँ। त्यतिखेर त्रयम्बकेश्वर गएँ, नासिक पनि दर्शन गरेँ। अनि शनिश्चर महाराजको पनि दर्शन गरेँ। त्यहाँ वरिपरि भएका तीर्थाटन भयो। यसरी आएँ। अनि यही तरिकाले चाहिँ चल्दै गयो। तर त्यो हुँदाखेरि धेरै कुराहरू त्यो भक्तिमा गर्ने त्यो आध्यात्मिक बाटोमा हिँडेकोलाई मात्रै त्यस किसिमको अनुभवहरू अनुभूतिहरू आउँछन् क्या। ती सबै कुराहरू टक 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 जुड्दै जाँदो रहेछ त्यो। अब के होला, के कसरी लिने होला, अब प्रकृतिले नै सपोर्ट गरेको भन्ने हो कि अथवा त्यो बाटोमा हिँड्नुपर्ने थियो त्यस कारणले ती कुराहरू जुटेका हुन् कि जस्तो लाग्छ। यही हो अब सुरुवाती स्थिति यो हो। त्यसपछि अरू हजुरले केही सोध्नु छ कि म धेरै बोलेकै जस्तो लाग्यो? हजुर।
कृष्णज्यू, जुन रूपमा हजुरलाई त्यो एउटा भगवान्ले परीक्षा लिनुभयो, एउटा जुन आफ्नो त्यो अवस्थामा हजुरलाई एउटा विश्वास दिन सुरुवातमा एउटा ललिपप जस्तो त्यो प्राप्त गर्नु, त्यसपछि चाहिँ हजुरको यात्राहरू अझै त्यही भौतिक सम्पन्नताले हजुर त्यसमा तानिनु भयो कि अरू केही अब अरू अध्ययन गर्ने, अरू केही साधना गर्ने, कोही गुरु खोज्ने भन्ने हजुरलाई त्यस्तो जिज्ञासाहरू अरू केही सुरुवात भयो त कृष्णज्यू?
त्यसपछि अध्यात्ममा अनायासै रुचि बढेर गयो, रुचि बढेर गयो भक्ति। त्यसपछि अब साई बाबाबाट सुरु भयो, त्यो मेरो लागि चाहिँ टर्निङ पोइन्ट भयो होइन। अनि बाबाको दर्शन गर्न पनि गएँ, पछि साई सच्चरित्र पनि पारायण गरेँ है। अनि हामीले घरमा गर्थ्यौँ। साई सच्चरित्र पारायण गर्दा के भयो भने साई बाबाले ब्याक टु होम ल्याइदिनु भयो क्या। ब्याक टु होम भनेको के छ भने साई सच्चरित्रमा यस्ता यस्ता कुराहरू छन् कि जहाँ चाहिँ विभिन्न भक्तगणहरू बाबासँग ठोकिन पुगिसकेपछि उनीहरू आफ्नो कुल परम्परामा फर्किन बाबाबाट चाहिँ अभिप्रेरित भएको हुँदाखेरि सबै कुल परम्परामा फर्किएका छन्, हुन्छन्। त्यो कुरा मैले पढ्दाखेरि नोटिस गरेँ, किनभने मास्टर्स गरिसकेको एक किसिमको चाहिँ अलिक केही न केही एनालिसिस त गर्न सक्ने थियो मन त्यतिखेर, होइन?
हजुर।
त्यसरी त्यो एउटा भित्र मनमा छाप पर्यो मलाई केही भक्तजनहरूको त्यहाँ देखिसकेपछि। अनि अर्को पनि दुविधा त्यो थियो, त्यस कारणले मैले पाञ्चायन पनि सुरु गरेँ। हेर्नुहोस् पनि होइन, पाञ्चायन सुरु गरेँ। यो प्रक्रिया, यो पाटो भयो। अर्को पाटो चाहिँ फेरि एट the same time पछि कस्तो भइदियो भने मनले कसरी चाहिँ प्ले गर्यो भने यो त मनको कुरा हो, वृत्ति कस्तो वृत्ति आउँदैन, ओ साई बाबा त फेरि मुसलमान भन्छन्, यो बाहिरी जो एउटा टिका टिप्पणी हुन्छ नि त्यसले पनि अलिकति उ गर्यो।
हो, अहिले पनि छ।
तर मलाई त्यसमा खासै ध्यान दिइनँ, किनभने त्यहाँ मैले पढिसकेको हुँदाखेरि त्यहाँ धेरै क्यारेक्टरहरू यस्ता थिए, पात्रहरू यस्ता हुनुहुन्छ जो चाहिँ कुनै काल्पनिक पात्र होइन, यथार्थ हो। उहाँहरू त्यही सोचेर जाँदाखेरि उहाँहरूमा चाहिँ आफूमा चाहिँ परिवर्तन आएको प्रष्ट चाहिँ त्यहाँ कथाहरू छन्। स्पेसली त्यो एकजना जो नोकर हुन्छ नि, उसलाई चाहिँ उसको मालिकले जबरजस्ती पैसा दिएर तिमी जाऊ त्यहाँ सन्त रियलाइज्ड मास्टर अथवा आत्मज्ञानी सन्तकोमा जानुपर्छ तिमी भनेर पठाउनुहुन्छ नि। हजुरलाई नाम याद छ?
हजुर हजुर हजुर।
नाम भन्नुहोस् त, उहाँ त्यो पात्रको नाम याद छ हजुरलाई?
मेघा तात मेघा
जसको नाइ जो जो बित्दाखेरि बाबा आफै चाहिँ रुँदै जानुहुन्छ नि उसम्म त्यहाँ मेघाको चाहिँ मलाई चरित्रको बडा ठुलो असर थियो, किनभने म पनि अलिक शिवजीप्रति अलि धेरै नै एक किसिमको लगाव पनि थियो है।
मेघा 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 मेघा।
अनि त्यो कुरा पनि मैले मेरो मानसपटलमा थियो, त्यस कारणले त्यसले खासै मलाई माइने राखेन, म अगाडि बढ्दै गएँ सबै कुरा। त्यसपछि म कहिले पछाडि फर्किनु परेन क्या, भौतिक रूपमा पनि आध्यात्मिक रूपमा पनि, यसरी भन्नुपर्छ हेर्नुहोस्।
कसरी जानुभयो त? किनभने भौतिक।
त्यसपछि मन्दिर त्यसपछि सुरु भयो क्या, मन्दिर जाने, दर्शन गर्ने।
हजुर।
मेरो श्रीमतीलाई थाहा छ, अब कहिलेकाहीँ चाहिँ कलेज पढाउँथेँ, उतैबाट मन्दिर जान्थेँ, अनि दर्शन गरेर आउँदा आउँदै कहिलेकाहीँ बिहान धेरै यति धेरै घटनाहरू रहेका छन् कि मैले खानै प्रायः छुट्थ्यो दिउँसोको। प्लस चाहिँ म सत्य साई बाबाको नारायण चौर होला, त्यहाँनिर चाहिँ भजन हुन्थ्यो क्या,
हो।
त्यो पनि मेरो लागि बडा विशेष, त्यसले मलाई विशेष महत्त्व राख्छ, किनभने त्यो भजन मैले फेरि त्यो इष्ट प्राप्तिको लागि, इष्ट भनेको मतलब आफूले इष्ट सिद्धि हुन्छ नि, मलाई धन दौलत जागिर छोराछोरी आदि इत्यादिका कामना हुन्छ नि, त्यस्तो इष्ट कामना चाहिँ थिएन है। त्यहाँ मजा लाग्थ्यो क्या। अनि त्यो कीर्तन कस्तो भने एकदम सिस्टममा हुन्थ्यो, राम्रोसँग चाहिँ हुने थियो। अनि त्यतिखेर कहिलेकाहीँ अश्रुधारा पनि हुन्थ्यो है, त्यो त्यस्तो किसिमका भजनहरू बडा मजाले गाउनुहुन्थ्यो। अब त्यहाँसम्म अब हेर्नुहोस् है, यो अवस्थासम्म पनि मैले जे गरिरहेको छु स्वतः गरिरहेको छु क्या। यति बेलासम्म पनि मलाई मुक्तै हुनुपर्छ भन्ने पनि थाहा छैन। यो अहिले जो हुन्छ नि मुक्तिको लागि अनि त्यसपछि दुःख निवृत्तिको लागि भनेर भन्छौँ नि, ती कुराहरू पनि मानस पटलमा थिएन। ए चाहिँ नर्मली यी कुराहरू अगाडि बढिरहेका थिए। अब यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ त्यो त अब हजुरको हातमा भयो।
साई बाबाले पनि अन्ततोगत त मुक्तिकै लागि ज्ञान दिनुभएको होइन र?
एकदमै मजाले नि त्यतिखेर मैले अब हेर्नुहोस्, पछि म 2020 पछि पनि श्री साई चरित्र मसँग पुस्तक भएको हुँदा एकचोटि त्यसलाई अध्ययन गरेँ। त्यहाँ अध्ययन गरेपछि त्यतिखेर जुन कुरा मेरो चेतनाले नोटिस गरेको थिएन त्यो यति बेला चाहिँ नोटिस गर्यो क्या। त्यसकारण डेभलपमेन्ट अफ कन्सियसनेसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ क्या, किनभने कुन बेला कुन कुराको महत्त्व राख्छ त भन्ने कुरा त्यति बेलाको त्यो चेतनाको स्थिति र त्यो मनस्पटलले चाहिँ निर्धारण गर्छ। यदि अब हजुरलाई चाहिँ म एउटा कुरा हजुरले इन्टरभ्यू लिनुहुन्छ, म धेरैजनाको इन्टरभ्यू सुनिरहेको हुन्छु, कहीँ न कहीँ कमेन्टहरू आइरहेका हुन्छन् क्या, यस्तो त्यो ठिक त्यो बेठिक भन्ने कुरा आएको हुन्छ कि प्रवृत्ति निवृत्तिमाको कुरा पनि आएको हुन्छ।
पैसै माग्नको लागि, धन सम्पत्ति माग्नको लागि, सुख शैल माग्नको लागि किन पूजा गर्ने आदि इत्यादि भनेर भनिन्छ नि। यदि त्यो वर्ष 30-31 वर्ष जुन बेला मलाई मेटेरियल अफ्लुएन्स मेरो मनले चाहिरहेको थियो, त्यतिखेर यदि त्यो कुरा नपुगेको भएर कसैले त्यतिखेर तैँले ब्रह्मज्ञान प्राप्त गर्ने, तैँले यो गर्ने होइन भनेको म अध्यात्मै आउँथिनँ क्या सर। कुरो बुझ्नुभयो? हो, त्यसो हुँदाखेरि हामीले के चाहिँ भन्नु हुँदैन भने, प्याच्चै के चाहिँ भनिदिनु हुँदैन भने यो गलत हो, यसलाई यस्तो गर्नु हुँदैन भन्नु। क्रमिक रूपमा चेतनाको अभिवृद्धि हुँदै जाँदाखेरि जे चाहिँ जान्नुपर्ने हो त्यो कुराहरू अटोमेटिक त्यो चेतनाले चाहिँ ग्रहण गर्दै जान्छ, होइन? अब कसैसँग कोही चाहिँ डाइरेक्ट गएर सद्गुरुसँगै ठोकिएर ती प्रभावहरू ती भनेका एक्सेप्सनल केस हुन् सर। म त्यसको बारेमा चाहिँ मेरो भन्नु पनि केही छैन, त्यो कसो होला कसो नहोला ती कुराहरू मेरो लागि कल्पना हुन्, किनभने जे मेरो अनुभव छ त्यो मेरो लागि सत्य हो। त्यहाँभन्दा बाँकी चाहिँ या त शास्त्र प्रमाणको कुरा गर्नुपर्छ, होइन भने म मौनै रहनुपर्छ क्या। त्योभन्दा बाँकी चाहिँ अरूले यो गर्यो अरूले त्यो भन्नु चाहिँ मेरो सन्दर्भमा त्यो मलाई चाहिँ लागु हुँदैन। मेरो सन्दर्भमा के भयो त, त्यतिखेर त्यो इच्छा पूर्ति भयो, त्यस कारणले यो चाहिँ ठिक रहेछ भन्ने लाग्यो, त्यस कारणले म चाहिँ के आयो त क्रमिक रूपमा चाहिँ अध्यात्ममा अगाडि बढ्दै गएँ। र अर्को कुरा सर, अब हजुरले कसरी सोध्नुहुन्छ, चाहे तपाईँ धनले नै जानुहोस्, चाहे तपाईँ चाहिँ धनको चाहनाले जानुहोस्, चाहे तपाईँले चाहिँ ब्रह्मज्ञान प्राप्तिकै हिसाबले जानुहोस्, तर जाँदाखेरि त्यो तपाईँको चाहिँ जो परम सत्ताको अगाडि उभिँदाखेरि त मैले मागे धनै मागे पनि उसले त्यतिखेर मेरो अज्ञानतालाई त अज्ञानले गर्दा यसले यो मागेको छ त भन्ला, तैपनि केही न केही त असर त उसले चाहिँ केही न केही असर त परमात्माको सन्निधिमा गएपछि त हुन्छ होला नि, पक्कै नै काम गर्छ नि सर। त्यसले गर्दाखेरि अन्तत्वगत्वा प्रवृत्ति मार्गमा गइसकेपछि मान्छे निवृत्ति मार्गमा जान्छ नै, अटोमेटिक जान्छ। कसैको यो छिटो भयो भने बेटर, जस्तो यही कुरा मलाई 30-31 वर्षमा आइदिएको भए सायद मलाई अहिले चाहिँ मेरो चेतनाको स्तर धेरै धेरै माथि नै पुग्थ्यो कि, अथवा त्यो मेरो लागि त्यसरी नै भनेको त्यसरी नै तय भएको पनि हुनसक्छ। यसमा यो नै हो भनेर अहिले अनुमान लगाउन चाहिँ मिल्दैन। र त्यो ब्रह्मज्ञान पनि अहिले आइसकेको छैन कि ए यो कारणले गर्दाखेरि ए कारण थियो रहेछ भन्ने कुरा जान्नको लागि त्यो ब्रह्मज्ञान अझै प्राप्त भएको छैन। अनि अरू
हजुर, अरू अनि हजुरको यात्रा अझै सुनौँ त, अन्त भड्किनु पर्यो कि परेन, कोही गुरु खोज्नु पर्यो कि परेन, किनभने बाबाको शरीर त छैन, शरीरी गुरु पनि कोही खोज्नुभयो कि के थियो अझै हजुरलाई?
होइन, बाबासँग गइसकेपछि मैले भने हजुर म ब्याक टु होम आएँ। त्यसपछि म सुरुमा बौथली चोक यो माता तीर्थ भन्ने ठाउँमा त्यस्तै संजोगवश त्यहाँ गएको चाहिँ हात हेराउन भनेर हो, तपाईँलाई नढाँटिकन भन्दा, किनभने म झुट बोलेँ भने यो अन्तर्यामीलाई थाहा छ।
एकदम।
म कुनै त्यस्तो विशिष्ट ज्ञान प्राप्त गर्ने, गुरु बन्ने, मोक्ष प्राप्त गर्ने, अरूलाई गर्ने भन्ने हिसाबले आध्यात्ममा लागेको मान्छे होइन। फ्याक्ट कुरा गर्दा हात हेराउन गएको, उहाँ चाहिँ हनुमानजीलाई सिद्ध गरेको हुनुहुँदो रहेछ।
के नाम,
किनभने जगदीश अग्रवाललाई पनि मैले उहाँको सम्पर्कमा देखेको थिएँ त्यति बेला म जाँदा।
के गुरुको नाम के हो?
अनि उहाँ हजुर
गुरुको नाम के हो?
गुरुको नाम चाहिँ अहिले त उहाँ बितिसक्नुभयो,
ए
प्रकाश चापागाई।
हजुर
उहाँसँग मैले पहिलो पटक मन्त्र लिएको,
हजुर, ए
तर लिएको त्यतिखेर मलाई दीक्षा भन्ने थाहा थिएन। भेरी स्ट्रेन्ज, बडा अनौठो लाग्ला हजुरहरूलाई, मलाई दीक्षा थाहा थिएन। उहाँले भन्नुभयो यस्तो हातसा यताउति किन गर्नु पर्यो, मलाई पनि गर्नु भएन, यसो हेर्नुभयो तिमी यस्ता झन्झटमा नलाग, म एउटा मन्त्र दिन्छु, त्यहाँ भोलि आऊ भन्नुभयो।
तिमीले चाहिँ केही बस्ने आसनहरू ल्याउनु पर्छ भन्नुभयो। अनि अर्को दिन बिहान जे भन्नुभयो त्यही सुई सुई गऱ्यो। उहाँ चाहिँ जाँदा कलश चाहिँ रेडी गरेर राख्नु भएको रहेछ, आऊ भन्नुभयो। अनि त्यसपछि प्रक्रिया गर्नुभयो, ल मन्त्र भन्नुभयो, त्यो मन्त्र चाहिँ मैले सुरु गरेँ है। त्यसरी फर्स्ट मेरो स्टार्टिङ यसरी भएको हो। त्यो गर्दाखेरि
त्यसले हजुरलाई काम गर्यो त, मन्त्रले काम गर्यो?
होइन, मन्त्रले त किन काम नगर्ने, त्यतिखेर सबभन्दा मनले भड्कायो नि। उहाँले के भन्नुभयो भने, बाबु तिमीले 16 टाइम, 16 टाइम, 16 पटक चाहिँ माला चाहिँ जप गर्नुपर्छ है भन्नुभयो है। अनि उहाँले मलाई हनुमान मन्दिर, जो कुलेश्वर हनुमान मन्दिर हुन्छ, उहाँले पठाउनु भएको हो मलाई।
ए
त्यहाँ चाहिँ हनुमान चालिसा जो मैले पूजा विधि सिकेँ उहाँदेखि नै सिकेर अहिलेसम्म त्यही नै कन्टिन्युटी छ। मैले पूजा चाहिँ खुब राम्रोसँग गरेँ क्या, मैले छोडेकै छैन। त्यो मेरो सायद प्रारब्धमै त्यो भएको हुनुपर्छ, त्यस कारण त्यो कन्टिन्युटी नै भयो र त्यसले मलाई कुनै असर पनि गरेन। नर्मली गर्ने गर्थेँ, त्यो गरिसके गर्ने गर्थेँ। किन गर्थेँ? किनकि त्यो गर्न मन लाग्थ्यो, त्यहाँ कुनै कारण थिएन, अन्यथा कुनै कारण थिएन। हजुर, 16 माला गर्ने भन्नुभयो, 16 माला 3 दिन त गरेँ हेर्नुहोस्। तेस्रो दिन त कस्तो भयो भने मैले जता हेऱ्यो उही मेरो इष्ट जस्तो बस थियो त मैले जतासुकै देख्न थालेँ हेर्नुहोस्। त्यो दिन, त्यो तेस्रो दिन 16 माला गर्दा अनि नजिकै भाउजू हुनुहुन्थ्यो, अलि आध्यात्मिक नै हुनुहुन्थ्यो, उहाँलाई भने भाउजू मैले त जतासुकै मेरो इष्ट इष्ट देखिरहेको छु, के हो यो भने। अब त्यतिखेर मलाई यो भगवान् देख्नुपर्छ, मोक्ष हुन्छ, आत्मज्ञान, यी सब कुरामा मलाई भन्नुहुन्छ भने वास्तै थिएन क्या। अनि भाउजूले हो र भन्नुभयो, अनि त्यत्तिकै भयो, त्यो बिर्सेँ। अनि त्यसपछि चाहिँ बिस्तारै वरिपरि कहाँ अब यो कमाउने धमाउने बेलामा हजुरले यो यताउति कता लागेको भन्ने अनेक उहाँहरू आयो। भनेको मतलब त्यसरी चाहिँ विक्षेप आयो,
हजुर।
किनकि त्यो विक्षेप अरू कोही नभएर त्यो विक्षेप आयो विभिन्न माध्यमहरूबाट। त्यसपछि अलिकति केयरलेस पनि भएँ, यो हिसाबले अगाडि बढ्दै गएँ। तर एउटा कुरा के चाहिँ भएन भने त्यतिखेर साधना गर्दा पूजामा बस्दा त ठिक छ, तर बाँकी अरू बेलाका वृत्तिहरू उही, सोचाइ उही, रिस पनि उस्तै उस्तै उठि नै रहने। अनि नरिसाउनु पर्, अलिअलि असर त पर्छ हेर्नुहोस्, झ्याप्पै रिसाए, कस्तो रिसाएपछि अलि अथवा चाहिँ तपाईँको खुसी भएपछि अथवा यस्तै अन्य ईर्ष्या विभिन्न कुराहरू हुन्छ नि, ती कुराहरू आइरहने गइरहने, यो त लामो समयसम्म त टिक्दैन थियो, तैपनि यो त नहुनु पर्ने भइरहेछ। त्यो चाहिँ त्यसको निवृत्ति चाहिँ त्यति सजिलै चाहिँ त्यति छिटो भएन है सर, नढाँटिकन भन्नुपर्दा। यो तरिकाबाट अगाडि बढे, त्यही नै हो। अरू त्यसपछि चाहिँ अब के अरू त के भएर
त्यसपछि हजुरको डेनमार्कमा पनि त्यो साधना चलिरह्यो कि के भयो त अलिकति त्यसलाई निरन्तर?
डेनमार्कमा आउँदाखेरि पनि म पूजा चाहिँ म माला र चाहिँ सामान्य पूजा चाहिँ गरिरहन्थेँ क्या। त्यो के भयो, त्यो मेरो दैनिकी जस्तो बनिदियो क्या, दैनिकी जस्तो बनिदियो। त्यो गरिसकेपछि अलिकति आफूलाई पनि कस्तो भने फ्रेस फिल हुन्थ्यो, त्यस कारणले त्यो कन्टिन्यू गरेँ क्या। यो जस्तो काम आदि इत्यादिबाट थकान आदि इत्यादि भएर आउँदाखेरि पनि त्यहाँ बसिसकेपछि राम्रो लाग्थ्यो, त्यस कारणले कन्टिन्युटी गरेँ। हजुर, अब अरू के
अरू के छ? अरू अब जस्तो अलिकति टर्निङ पोइन्टै भएको अहिले जुन रूपमा ज्ञान, भक्ति, कर्म, मोक्ष यी कुराहरूलाई कोट्याउँदै केलाउँदै बढ्ने त्यो हिम्मत, त्यो साहस चाहिँ कसरी आयो त हजुरलाई?
त्यो बिस्तारै यसको कारण त हेर्नुहोस्, उयो जो मैले नर्मली जो भक्तिभाव गरेको थिएँ, जो शिरडीबाट यात्रा सुरु भयो त्यो नै हो। अहिले मैले आएर बुझ्दाखेरि कुनै पनि कुरालाई त्यो कुरा बहुत ठुलो माध्यम बनेको हो, यसलाई नकार्नै मिल्दैन। हेर्नुहोस्, त्यो बेस हो, त्यो जगबाट म अगाडि आएको हुँ, त्यसलाई मैले यो मन त्यहाँदेखि चाहिँ वृद्धि हुँदै हुँदै आएको हो, त्यसलाई चाहिँ अन्यथा गर्नु मिल्दैन। त्यतिखेर मैले जस्तो हेर्नुहोस् है, हनुमान चालिसा मैले दुई पटक 108 राउन्ड गरेको छु कि 8 7 6 7 घन्टा लाग्थ्यो एक सिटिङमा बसेर उठ्दाखेरि दुई पटक नै रिँगटा जस्तो लागेको थियो। तर त्यतिखेर के थियो भने हनुमान चालिसामा एउटा के जो शतबार पाठकर कोही भनेर त्यहाँ 100 बार पाठ गर्यो, 100 पटक पाठ गर्यो भने जे पनि कामना पुरा हुन्छ भन्ने थियो के।
हो।
त्यो चाहिँ मैले दुई पटक पारायण गरेँ के। त्यतिखेर के चाहिँ थिएन भने त्यो मन कस्तो थियो भने छुटही बन्दी महासुख होई भन्ने थियो नि, छुटही बन्दी महासुख होई भनेर तुलसीदासले लेख्नु भएको हो। त्यो मनले त्यतिखेर के रिड गरे, महासुख भनेको धन सम्पत्ति वैभव मजाले थुप्रिन्छ यो गरिसकेपछि भन्ने। हेर्नुहोस् है मनको स्थिति त्यतिखेर। तर अहिले आएर बुझ्दा महासुख त्यो लेख्ने को तुलसीदास हो नि, सामान्य मान्छे त होइन नि त्यो लेखेको। भनेपछि तुलसीदासको यो हनुमान चालिसाको जो महासुख भनेर चाहिँ लेख्नु भएको छ, त्यो मैले पारायण गरेको हुँदाखेरि मलाई लाग्छ द्याट त्यो नै यसको जग हो।
एकदम।
यो निवृत्तिमा लैजानु पर्ने कहीँ न कहीँ यसको चाहिँ हात छ जस्तो मलाई एकदम पछि आएर अनुभवमा आयो। अब मैले त्यसको हुँदाखेरि केलाई ठिक केलाई बेठिक भनौँ, तर साधना एज सच हजुरले मैले जान्न खोजेको बुझिरहेको छु। त्यो यो 2020 जब चाहिँ कोरोना आयो त्यतिखेर गुरु पनि हुनुहुन्थ्यो क्या बौथली चोकको, त्यतिखेर विक्षेप यो हुनुपर्ने थियो होला, त्यतिखेर बुद्धि पनि पुगेन कि उहाँले मलाई भन्नुहुन्थ्यो केटा त अलिकति दायाँ बायाँ नलागे त गर त, त्यो मन्त्रमा तैँले अलिकति टाइम they त त्यो हुन्छ, त हनुमानजीलाई तैँले प्रकटै गराउन सक्छस्, के चाहिँ ऊ गर्छस् भन्दै हुनुहुन्थ्यो। त्यतिखेर कस्तो आइदियो भने अलिकति अहम पनि बढ्यो के, आफ्नै गुरुप्रति पनि उहाँ त आत्मज्ञानी होइन जस्तो एक किसिमको, उहाँभन्दा अरू अरू पनि रहेछन् भने युट्युब हेर्न थालेपछि नि, हेर्नुहोस् है युट्युबको प्लस पनि छ, फाइदा पनि छ, बेफाइदा पनि छ। हेर्नुहोस् जानेन भने प्रयोग गर्न, त्यसपछि अरू अरूको यताउता सुन्दाखेरि चाहिँ होइन यो आफ्नो गुरुसँग कम्पेयर भयो, हेर्नु यो कस्तो, हेर्नुहोस् है मनको स्थिति कतिसम्ममा यो त खतम बनाउँछ नि मनले त, के कुरा गर्नुहुन्छ त्यसको लागि त मलाई सोध्नु, मसँग जति अनुभव कोसँग होला। म त्यसपछि चाहिँ अबको साधनाको मैले के गरेँ, अहिले कुन अवस्थामा छु, यो कुरा मैले चाहिँ गोप्य नै राख्छु सर, यहाँभन्दा अगाडि चाहिँ बढ्दैन। 2020देखि मैले त्यसपछि साधनामा गएँ, क्रियामा गएँ सर। क्रियाले मलाई के गराइदियो भने त्यो क्रिया कुन गरे त्यो पनि मैले व्यक्त गर्दिनँ, कुन माध्यमबाट गरेँ त्यो पनि भन्दिनँ, र अहिले के गरेको छ त्यो पनि मैले यो कुरा चाहिँ मैले अहिले सर गोप्य नै राख्छु, अहिले व्यक्त गरिहाल्नु उपयुक्त हुँदैन, मलाई माफ गरिदिनु होला यसको लागि, म क्षमा प्रार्थी छु।
हजुर।
तर 2020को कोरोना आइसकेपछि त्यतिखेर मलाई सद्गुरु जग्गी वासुदेवको एउटा भिडियोले असर चाहिँ गरे आयो। उहाँको एउटा भिडियोमा के चाहिँ आयो भने नर्मली घर बसेर हेर्दाखेरि मोक्ष प्राप्त गर्नुपर्छ, नत्र भने यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्ने कुरा पछि चाहिँ यो कुरा त मैले आदि शङ्कराचार्यको विवेक त्यो ऊबाट पछि चाहिँ जानेको हुँ। तर यही भावमा उहाँले भनेपछि अनि त्यसपछि कोरोना पनि आएको कारणले कोरोना भनेको मेरो लागि चाहिँ बहुत ठुलो अपर्च्युनिटी
टर्निङ पोइन्ट भनेपछि धेरैको यो कोभिडमा चाहिँ धेरैको रूपान्तरण भएको रहेछ, त्यसमध्ये हजुर पनि पर्नुभयो।
हो। त्यसपछिका कुराहरू चाहिँ मैले क्लोज गरेँ। तर मलाई भन्नुहुन्छ भने अहिले ब्याक आएर यो अवस्थामा आएर हेर्दा यदि मैले जो बौथली चोकमा जसरी उहाँले मलाई गर्न भन्नुभएको थियो त्यसरी मैले गरेको भए आजको यो अवस्था मेरो उहिले आइसक्थ्यो।
होइन, यो त त्यो तपाईँको हजुरको कर्मको कारणले पनि हुनसक्छ नि।
अब विभिन्न कुराहरू हुन्छ, त्यही भएर मैले यसलाई भनिनँ। अब यो पनि प्रोजेक्सन हो, अब सरी यो पनि मेरो प्रेडिक्सन नै हो, हुन्थ्यो होला जस्तो लाग्छ, तर हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले आएर जो हेर्दाखेरि, जसको त्यसको इफेक्ट हेर्दाखेरि, जो क्रिया गरिसकेपछि मलाई के चाहिँ घटित भयो भने, मन्दिर गइसकेपछि मन्दिरमा गएपछि त्यसको ऊर्जा मैले महसुस गरेँ एक वर्षपछि सर। पशुपतिमा चाहिँ गर्न सकिनँ, अलिक सूक्ष्म भइसकेको रहेनछ। गुहेश्वरीमा भयो, मलाई नारायण थान जो हुनुहुन्छ बुढा नीलकण्ठ, उहाँ चाहिँ दर्शन गर्न गएँ, त्यहाँ भइ त्यसपछि चाहिँ फरक पर्यो क्या सर।
हजुर।
त्यसपछि कस्तो भइदियो भने अबको इन्ट्रेस्ट, अबको रुचि कता मोडियो त भनेपछि, ओ त्यस्तो यस्तो शक्ति त हुँदो रहेछ, यसलाई अनुभव गर्छु भन्न। अब चाहिँ मनले अब के गर्यो त, अब वैभवलाई त्याग दियो मनले, छोड भाइ अब यो भन्ने भयो। त्यसपछि चाहिँ टर्न त्यतातिर मोडियो के। अब यस कारणले भन्नुपर्दाखेरि फेरि हजुरले भने जस्तो कोभिडको टाइम टर्निङ पोइन्ट नै हो, किनभने यदि मैले त्यो क्रिया नगरेर मैले त्यो ऊर्जाको मैले मन्दिरमा महसुस नगरेको भए त फेरि मैले त्यसलाई प्राप्त गर्न त अगाडि बढ्थिनँ सर, होइन र सर?
अध्यात्मको लक्ष्य भनेको ऊर्जा मात्रै हो र?
ऊर्जा I mean त्यो त्यतिखेरको स्थितिको त्यतिखेरको मानस पटलमा 2022को कुरा हो यो, 2 वर्ष अगाडि, धेरै भएको छैन, ममा धेरै त्यो होइन। त्यो आइसकेपछि मलाई के भयो, त्यसपछि मैले त्यतिखेरको मनको स्थिति रेडी भयो, विवेक चुडामणि पढ्न सुरु गरेँ। विवेक चुडामणि मैले 12 पटक पढेको छु सर।
ए।
म काममा जाँदा ट्रेनमा बसमा जानु पर्थ्यो, म दुवै ठाउँमा चाहिँ पढ्दै पढ्दै जान्थेँ, आउँदा पढ्थेँ, कहीँ बस्यो भने पढ्थेँ। त्यो एउटा क्रेजी नै भएको थियो। त्यसको श्रेय चाहिँ त्यो हिसाबले थियो। र विवेक चुडामणि पढ्दाखेरि एक किसिमको झन्झनाट हुन्थ्यो क्या सर मलाई, कहीँ न कहीँ एकदम उसमा चाहिँ त्यो किसिमको ऊ हुन्थ्यो। अनि त्यहाँ पढेपछि त अब विवेक चुडामणिमा के हो, अन्तिम गन्तव्य के हो, हुनुपर्ने के हो, प्राप्त कसरी गरिन्छ, त्यो सबै कुरा त्यो पढेपछि क्लियरै हुन्छ। त्यो क्रिया पनि गरिरहेको हुँदाखेरि ती सबै कुराहरू हेल्प भयो। अनि त्यसपछि मैले चाहिँ त्यसपछि यो मनले चाहिँ के चाह्यो भने, ओहो मैले क्रिया गरेको त अनलाइन हो, त्यो अनलाइन क्रिया गरेको न गुरु आदि इत्यादिमा त खासै कुरा भएन, त्यो गुरु बनाएको छैन क्या, अनलाइन गरेको हो क्रिया, अनलाइनको क्रियाले नै त्यति माथि पुऱ्याइदियो हेर्नुहोस्।
हजुर। ए।
अनि त्यसपछि मलाई के भयो भने कोही आत्मज्ञानी सन्त भेटौँ त भन्ने क्रममा चाहिँ विभिन्न ठाउँमा गएको छु, तपाईँहरूकै प्रोग्राम हेरेर पनि एक दुई ठाउँमा पुगेको छु। त्यो सबैले मलाई कन्ट्रिब्युट गरेको छ हेर्नुहोस्। र मलाई सबभन्दा ठुलो यो चेतनामा चाहिँ असर गर्ने गरी चाहिँ त्यो क्रियाको इफेक्ट कहाँ गएर देखिएको छ भने यो राधिका भट्टराई भन्ने हुनुहुन्छ क्या,
थाहा छ मलाई, चिन्छु।
उहाँ पनि को इन्टरभ्यूहरू चाहिँ उहाँ पनि एउटा ज्ञानी सन्त हुनुहुँदो रहेछ, भेट्न जान्छु भनेर म गएँ नर्मली। उहाँकोमा जाँदाखेरि चाहिँ केही विशेष घटना चाहिँ घटेको हो। नाथको एउटा त्यो जुन एक दिन उहाँसँग त्यो घटना उहाँको घरमा भयो, त्यसपछि अर्को दिन लगभग लगभग 24 घन्टा त म लगभग बसेकै बसेकै अवस्थामा पुगेको हो क्या सर। अब मैले यो कुरा किन प्रश्न पारेँ भने कसरी भएको छ, कहाँ भएको छ, त्यो स्रोतलाई मैले हाइड यो अहिले बोल्दाखेरि त्यसलाई हाइड गर्न मिल्दैन क्या। किन मिल्दैन भने यो अन्तर्यामीलाई थाहा छ क्या, यो भित्रको जो जान्ने जो बोध सत्ता, जो वास्तविक बोध सत्ता म हुँ, जसले सबै कुराको चाहिँ जो चाहिँ द्रष्टा बनेर यहाँ साक्षी भावमा छ, उसको लागि चाहिँ ढाँट्न मिल्दैन क्या। त्यहाँ चाहिँ बहुत ठुलो रूपान्तरण आएको। न उहाँले मलाई केही गर्नुभयो हो, न मैले उहाँकोमा चाहिँ मलाई चाहिँ मन्त्र दीक्षा दिन भनेर गएको हो, न केही हो न केही हो। त्यो जाँदाखेरि नजिक जाँदाखेरि नै त्यो घटना घटेको छ। त्यसपछि पनि अझ चाहिँ प्युरिटी आउँदै गयो, यी कुराहरू हुँदै गए। त्यसपछि मन अलिक थिर थिर हुँदै आयो। तैपनि अब त्यो अवस्था घट्दा घटिसकेपछि पनि रिस केही त कम भयो, तैपनि अलि केही न केही झन्झन भइरहने नै थियो। लोभको कुरा पनि पहिला जस्तो त भएन, अब वैभवतिर त गएन, तैपनि केही न केही कम्पेरिजनका कुराहरू आउने, केही न केही असन्तुष्टि जस्तो लाग्ने ती कुराहरू बाँकी नै थिए। पछि विभिन्न सन्तहरूको कुरा सुन्ने, उहाँहरूका बाणीहरू सुन्ने, अनि मैले सबैलाई नमनको, मलाई कहिले नि असर्दा कसैप्रति नै आएन क्या सर। चाहे मलाई बौथली चोकमा हुनुभएको प्रकाश गुरु, अनि म आश्रममा पनि जोडिएँ पछि, वैदिक सनातन भनिसकेपछि, आदि शङ्कराचार्यको पढिसकेपछि म हरिहर सन्यास आश्रममा गएँ। सन्यास आश्रममा पनि जाँदाखेरि बस्थेँ म 2-3 दिन, त्यहाँको चाहिँ साधुहरूसँग दिन बिताउँथेँ, उहाँहरूको दिनचर्या हेर्थेँ, गजब लाग्थ्यो हेर्नुहोस्, बाहिरबाट हेरेको जस्तो हुँदैन थियो। उहाँहरू उठ्ने बिहान 4 बजे उठी, 4देखि 5 बजीसम्म उठिसकेर क्रियाहरू गरेर अनि टक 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 आफ्नो काम, त्यो दैनिकीले नि मलाई असर बडा राम्रो चाहिँ प्रेरणा दिएको थियो। मलाई त्यसो हुँदा कहिल्यै कसैप्रति पनि असर्दा यो मनमा आएन सर। म विभिन्न ठाउँमा गएँ होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। बौथली त्यो क्रियामा लाग्दाखेरि चाहिँ त्यतिखेर अलिकति मनले कम्पेरिजन गरेको, तर त्यो आस्था र श्रद्धा चाहिँ हराएन। पछि लेटेस्ट फेजमा यहीँ डेनमार्कमै हुनुहुँदो रहेछ रियलाइज, अब उहाँलाई चाहिँ समाधिमा दर्शन भएको, चिदाकाशको दर्शन गर्नुभएको रहेछ। उहाँसँग चाहिँ सम्पर्कमा भएपछि उहाँसँग चाहिँ म बेला बेलामा गइरहन्थेँ सत्सङ्गको लागि।
अब हजुरले रियलाइज्ड भनिहाल्नु, अलिकति त्यो कसरी हजुरले रियलाइज्ड सोललाई चिन्नुभयो, उहाँले चिन्नुभयो कि कसरी हजुरहरू दुईजना साक्षात्कार हुनुभयो?
त्यतिखेर ममा होइन त्यो कस्तो भयो भने म हजुरले अघि नै ऊर्जाको कुरा गर्नुभयो, त्यो मेरो अलिकति एक्ज्याक्टली त मिल्दैन, तर 455 एपिसोड जो हजुरको चाहिँ सापकोटाजीको हजुरले अन्तर्वार्ता इन्टरभ्यू लिनुभएको छ, उहाँले भने जस्तो नियर अबाउट धन्न धन्न त्यस्तै चाहिँ अनुभव मसँग मिल्ने तरिकाको म डेभलपमेन्ट भएको थियो। उहाँको कोठामा पुग्दा बित्तिकै सर मलाई यस्तो झन् ऊ भयो कि अब त्यो ठ्याक्कै, अनि त्यहाँ पुग्दा बित्तिकै त छोड्नै मानेन क्या, एकदम जीवन्त तपाईँको चाहिँ। अब मलाई उहाँले त भन्नुभएकै थिएन रियलाइज भनेर, उहाँले भन्नु पनि भन्नु भएन, सुरुमा भन्ने कुरा नि भएन। धेरै साधारण, धेरै सिम्पल मान्छे, काम गरिरहने, कसैले विश्वासै नगर्ने। त्यसपछि उहाँ कसैले भन्नु परेन, मैले रियलाइज हो या होइन त अब मैले त्यसको बारेमा भन्न सक्दिनँ, तर एउटा जो मैले चेतनाको जो एउटा विशिष्ट श्रेणीमा पुगिसकेकोमा को नजिक जाँदाखेरि केही किसिमको चाहिँ हलचल यो शरीर यो मनले चाहिँ त्यसलाई त्यो चेतनाले ग्रहण गर्ने हुँदाखेरि उहाँको सान्निध्यतामा गइसकेपछि मलाई चाहिँ यहाँ चाहिँ आउनुपर्ने ठाउँ हो भन्ने चाहिँ लाग्यो। अनि म सत्सङ्ग गर्न गइरहन्थेँ सर। त्यस क्रममा उहाँले बिस्तारै बिस्तारै खोल्नु भयो ती रहस्यहरू।
अब जस्तो कृष्णजी, अब हजुरले ज्ञान पनि यता ध्यान पनि क्रिया पनि भनेपछि विभिन्न समाधिको कुराहरू पनि यता बोधको कुरा चेतनाको कुरा गर्दाखेरि भनेपछि भक्तिको कुरा पनि अझै दृढ छ भनेपछि एउटा साधकलाई भक्ति पनि वेदान्ती ज्ञान पनि ध्यान पनि कुण्डलिनी यी सबै चिजले भरिपूर्ण हुँदै चेतना फराकिलो हुँदै जाने हो।
मेरो सन्दर्भमा त त्यही लागु हुन्छ। मैले कुनै पनि डिस्कनेक्टेड जस्तो छ जस्तो लाग्दैन मलाई। मेरो आफ्नो चाहिँ डेभलपमेन्टको पर्सनल ग्रोथको कुरा गर्दैछु, किनभने क्रिया भनेको मतलब त मैले ध्यान भनेको त्यो क्रियामै आउँछ। अब त्यो म निश्चित छुट्टै बस्नु परेन क्या। त्यो क्रियाले मलाई आफसे आफ चाहिँ वृत्तिहरू सिकुडिँदै आए। अनि उहाँ सन्तसँग पनि सन्निधि भयो। उहाँसँग अब त्यहाँभन्दा बढी बोल्दिनँ सर म यहाँ यतिमा आफ्नो बारेमा। म भक्ति पनि छ अहिले पनि हनुमानजीप्रति, शिव मेरो इष्ट, जो हामी पाञ्चायनमा शिव हुनुहुन्छ इष्ट, किनकि हनुमान भनेको शिवबाट अलग होइन, यो कुरा पनि क्लियर हुनुपर्छ। म किस ढुक्क छु, मेरो लागि हनुमान नै महादेव हो, महादेव नै हनुमान हो, यसमा मेरो चाहिँ दोस्रो भन्ने छैन सर। एक त सबै एउटै हो, फेरि उही परब्रह्म नै पाँचवटा ठाउँमा पछि मैले अध्ययन गर्दाखेरि किन पाञ्चायन पूजा सुरु भयो भने जो परब्रह्म हो ऊ नै यो विभिन्न विभिन्न तरिकाले जसरी पञ्च तत्त्वबाट शरीर बनेको छ भने त्यही तरिकाले पाँच किसिमको उपासना चाहिँ पद्धति ऊ नै विभक्त भएर भएको हो। त्यस कारणले त्यो पाँच पञ्चायन देवताको भने समष्टिगत ऊ एउटै परब्रह्म हो। यही हो। र यसमा मैले चाहिँ अलिकति पनि विभेद देख्दिनँ सर। भक्ति त नहुने कुरै हुँदैन क्या, भक्ति त कहाँ हुँदैन। ओ बाबा, उसको कारणले यो अवस्था आफूले प्राप्त भएको छ अनि आफू नतमस्तक नभएर के हुने?
अनि आत्मज्ञानको
मनको स्थिति त पुरा डिजल्भ गर्ने त्यस्तो सत्ताको अगाडि आफू नै ठिक छ, यसमा कनेक्टेड एउटै अद्वैत हो, त्यो नै यो भित्र साक्षी भावमा छ, तर त्यहीसँग भक्ति भाव त्यहीसँग चाहिँ विलिन नभएर कहाँ विलिन हुने त?
आत्म
अन्त हुने विलिन हुने ठाउँ हुन्छ र? भक्ति हुन्न भन्ने त प्रश्नै हुँदैन यहाँ त। यो आदि
वेदान्तीहरूमा झन् बढी भक्ति चाहियो होइन वेदान्तीहरूमा?
भेदा अटोमेटिक हुन्छ। अब आदि शङ्कराचार्यले के भन्नुहुन्छ, प्रायः जसो म वेदान्तको कुरा गर्दाखेरि यो मैले नसुनेको हो कुरा, किनकि उहाँहरूमा छ छैन भनेर मैले अरूलाई आक्षेप लगाउँदिनँ। उहाँहरूकोमा के चाहिँ आदि शङ्कराचार्यले आत्माको बारेमा जब बारम्बार चिन्तन गरिन्छ भने त्यही नै भक्ति हो। आत्मचिन्तन यति भक्ति, संस्कृत मैले शब्द बिर्सेँ, तर उहाँले त्यो भन्नुभएको छ, मजाले भन्नुभएको छ। आत्मचिन्तन, ए बाबा आत्म भन्नु, मैले आत्म भनेर उपासना गरौँला, म आत्म नै हुँ भन्नुला भनेपछि अर्कोले शिव भन्ला, अन्य कसैले उहाँले चाहिँ नारायण भन्नु होला। आत्मा त आत्मा भनेको त आत्मा र परमात्मा एउटै होला। आत्मालाई परमात्मा भनेको छ, परमात्मालाई परब्रह्म भनेको छ, आत्मालाई यहाँ त अभिन्न, यी सबै अभिन्न छन्। राम भनेको को त? राम भनेको सगुण रूपमा आउनु पर्ने भएको हो, उहाँ बृहत चेतना हो सामान्य उसमा।
एकदम।
अनि कृष्ण भनेको उहाँ अवतार लिएर उहाँसँग केही कार्य गराउनको लागि खालि केही विशिष्ट शक्तिको रूपमा कार्य गर्नुभयो, तर उहाँ त त्यो समग्रता हो, शिवको कुरै छैन, उहाँ चिदाकाश समग्रता उहाँ नै हो। अन्तत्वगत यता राम भनेर त्योभन्दा बढी म बोलिनँ, यति यति यो शास्त्र अनुसार यो छ है, यति मात्रै भने मैले।
अनुभूतिमा हुने पनि त्यही हो होइन कृष्णजी? अनुभूति गर्ने जसले अनुभूति गर्ने
होइन, यो कुरा म भन्दिनँ किनभने मलाई अझै चिदाकाशको दर्शन भएको छैन, त्यस कारणले म बोल्दिनँ। म हुन् आफूले जति छ त्यति।
होइन, मैले शास्त्रको कुरा गरिरहेको छु, किनभने हजुरको अनुभूति भन्दा पनि शास्त्र ऋषिमुनिहरूको अनुभूति हो नि त उपनिषद त
शास्त्रले चाहिँ त्यो भनेको छ।
ऋषिमुनिहरूको।
जस्तो ऋषिमुनिको त्यो कुरा आउँछ, त्यो कुरा छ। जस्तो मैले हजुरले अघि सोध्नुभयो, त्योभन्दा अगाडिको एउटा जग मेरो चाहिँ त्यो साम्भवीभन्दा अगाडि नै हो, सरी त्यो मेरो कुनै क्रियाभन्दा अगाडि नै मैले आएको जुन छ, मैले शिवपुराण सबभन्दा पहिला पढेको छ।
हजुर।
शिवपुराणको पनि ठुलो रोल हुनुपर्छ यसको लागि, शिवपुराणको ठुलो रोल हुनुपर्छ सर, किन शास्त्र शिवपुराण अनि साई सच्चरित्र, त्यसपछि उपनिषद। र मलाई अहिले आएर के चाहिँ मेरो लागि चाहिँ के चाहिँ मैले ठिक देखेँ भने, मान्छे कुनै पनि साधक यदि पुराण, सच्चरित्र अथवा उपनिषदबाट अगाडि बढ्यो भने ऊ भड्किने चान्स कम हुन्छ, नत्र भने यति नै हो क्यारे भनेर भड्काउ पनि आउन सक्छ।
अब
तपाईँले सपोज गरौँ न,
यसैमा एउटा प्रश्न हजुरलाई, अलिकति समय पनि पाबन्दी छ कृष्णजी, मैले सरी है, किनभने यही भड्काको कुरामा कति मान्छे विक्षिप्त हुने, कतिलाई अब पागलै हुने, कतिलाई रोग लाग्ने, नकारात्मक किसिमले होइन कि कतिलाई यो कुरा देखिएको छ, धेरै चाहिँ अझै आध्यात्मबाट धेरै सुसाइड पनि गरेका केसहरू मैले सुनेको छु, देखेको पनि छु।
हजुर,
भनेपछि यस्तो अवस्था हजुरले फेस गर्नु पर्यो कि परेन?
अब मलाई बिचमा एउटा क्रिया गर्दा त्यसले धेरै राम्रो त्यसले चाहिँ मलाई त्यो उ गरेको, त्यो एउटा जप नै प्रक्रिया गर्दाखेरि ग्यास्ट्रिक एकदम चरममा पुगेर अल्सर चाहिँ दुई पटक भयो। त्यो अल्सर त्यसले गर्दा भएको हो कि अथवा त्यो नेचुरली मेरो पहिलादेखि नै म पेटको रोगी थिएँ, त्यस कारण मैले त्यसलाई चाहिँ आक्षेप त लगाउँदैन, तर त्यो संजोग परेको थियो भनौँ न, त्यो एउटा कोइन्सिडेन्स परेको थियो।
र अहिले हात भाँचिएपछि चाहिँ ममा बल्ल अहिलेको 1.5 महिना चाहिँ मेरो लागि विशेष रह्यो sir. It's a golden opportunity.
साधनाको लागि, साधनाको लागि।
साधना भन्दा नि यसले मेरो जो बोधको लेभलमा चाहिँ आन्तरिक जो बोधको स्थिति हो,
हजुर।
अब हात भाँचिनु मेरो लागि वरदानै साबित भएको छ।
ए ओहो
भन्दाखेरि it's amazing, तपाईँको मैले डिस्क्राइबै गर्न सक्दैन।
है,
हजुर, यस्तो हुँदो रहेछ।
बाँड्न मिल्दैन प्रसाद प्रभु।
होइन, यो प्रसादै दिने खाल त्यो लेभलमा छैन क्या। मैले बरु अब जो सन्तको यहाँ कुरा गरेँ उहाँहरू बोल्दा ठिक हुन्छ। अब म त्यो स्थितिमा अझै पनि मैले, किनभने अहिले म धेरै कुराहरू गरिदिएँ भने जो साधना गर्दै हुनुहुन्छ, जो आफ्नो तरिकाबाट अगाडि बढिरहनु भएको छ, मेरो एउटा पनि शब्द उहाँले गलत मात्रै श्रवण गरिदिनु भयो भने उहाँ मिसडाइरेक्टेड पनि हुन सक्नुहुन्छ।
हजुर एकदम, त्यो पनि हो।
तर त्यस कारण मैले रिक्वेस्ट चाहिँ के गर्छु भने चाहे ध्यानको माध्यमबाट होस्, चाहे जपको माध्यमबाट हो, उपनिषद अथवा पुराणलाई एकदमै पहिला उपनिषद र पुराण पढ्यो भने त्यसको निर्दिष्ट स्थान के हो भन्ने कुरा क्लियर हुन्छ के। त्यहाँ के भनेको छ भने जो आत्मा अथवा ब्रह्म अथवा परमात्मा त्यो नै सर्वत्र व्याप्त छ र तिमी नै त्यही हौ। अब यसलाई तपाईँलाई मैले उपनिषदको पनि उदाहरण दिन्छु अनि पुराणको नै दिन्छु। यो विष्णु पुराण पढिसकेपछि मलाई एकदम क्लियर भयो। विष्णु पुराणमा त कस्तो छ भने अन्तश्च नारायण बहिश्च नारायण, अन्तश्च नारायण बहिश्च नारायण, रुद्रश्च नारायण शिवश्च नारायण, जलश्च नारायण थलश्च नारायण, पुरै तपाईँको आकाश, पञ्चमहाभूत, जीव, कीट पतङ्ग यी सबै चाहिँ नारायण हुन् भनिसकेपछि त त्यसो भने त यहाँ नारायण बाहेक त के बाँकी रह्यो त नि?
एकदम
द्वैत कहाँ आयो यहाँ?
अद्वैतै हो।
पुराका पुरा तपाईँको चाहिँ नारायण सत्व बाहेक, नारायणको सत्ता बाहेक अरू केही पनि बाँकी रहेन क्या।
बोधमा हुने स्थिति पनि त्यही हो होइन?
यता त आत्माको कुरा छँदैछ, यहाँ उपनिषदमा आत्माको कुरा आउँछ, अब यहाँ कहाँ आयो त फरक?
हो।
त्यो नारायणै तिमी हो भनेको छ। यहाँ त मैले कोट गरेर राखेको छु, यहाँ कोट गरेर राखेको छु कि प्रहलादले के भन्नुहुन्छ भने हे प्रभु हजुर सर्वगामी हुनुहुन्छ र म भित्र पनि हजुर नै म भएर आउनुभएको छ, त्यसकारण म नै हजुरसँग अब म नै सर्वरूपमा जतासुकै व्याप्त छु भनेर पेज नम्बर 98 मा मैले कोटै गरेर टाँसेको छु क्या सर, कहिलेकाहीँ चाहिँ मलाई चाहिएला भनेर। प्रहलाद जतिको ठुलो भक्तिभाव गर्ने मान्छे अरू भक्त को हुनुहुन्छ होला, कमै हुनुहुन्छ होला क्या,
एकदम एकदम
होइन र?
एकदम ध्रुव र प्रहलाद नै हो।
अब उहाँले आफूलाई अनन्य परमात्मा नारायणसँग आफूलाई अनन्य सम्बन्ध राखेर भक्ति गर्नुभएको छ नि त, भनेको म नै त्यसरी भक्ति गर्नुभएको छ नि त।
हो एकदम एकदम।
अब यसलाई कसरी हेर्ने, यसलाई कसरी हेर्ने? अब त्यो त हजुरले विचार गर्नु।
कृष्णजी, हामी अन्तिम अन्त्यमा आएका छौँ। अब यो हजुरको यो अहिलेको सत्सङ्गलाई पनि अलिकति यसलाई निष्कर्षको रूपमा त्यत्तिकै लथालिङ्ग छोड्ने भन्दा पनि यो 5 मिनटमा अलिकति निष्कर्ष हजुरले नै दिनु।
हस् हस्।
हजुरको यो सुरुदेखिको अन्तिमसम्मको
अध्यात्म भनेको चरैवेती चरैवेती हो, यसको निष्कर्ष हुँदैन। यसको एउटै कुरा के हुन्छ भने यसकालाई साधना गर्ने, साधनाका गर्ने क्रममा, बोधका गर्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा नयाँ नयाँ बोध जे जे आउँदै गर्छन् तीलाई बटुल्दै जाने, सकभर कुन मेथडले आफूलाई काम गर्छ, निर्विचारको अवस्थामा आफू चाहिँ रहन प्रयास गरी, निर्विचारको अवस्था स्वतः आउने कुरा हो, त्यो चाहिँ आइरहेको र त्यसलाई मेन्टेन गर्ने स्थिति भयो भने त्यो एकदमै राम्रो हुन्छ। मनको चलायमान मन चाहिँ हट्नुपर्छ।
मेन्टेन हुन्छ, मेन्टेन हुन्छ निर्विचार स्थिति?
यसको बारेमा म अहिले केही पनि भनिनँ, म मौनै यसको बारेमा पनि म यत्तिकै नै एन्ड अप गरिदिएँ। म भित्र मौन छ कि छैन जुन दिन भन्नुपर्ने स्थिति आउला। अहिले चाहिँ जे छ यत्तिकै म एन्ड गर्छु, यहाँभन्दा बढी बोलिनँ आफ्नो बारेमा।
होइन, हाम्रो प्रयास साधकको प्रयास हुनुपर्ने त्यो अवस्था हो कि होइन? हजुर,
मेरो त होइन, अवश्य अवश्य अवश्य। मलाई जिद्दु कृष्णमूर्तिले मलाई वेदान्तको प्र्याक्टिकली बुझ्नको लागि जस्तो हुन्छ नि, पढ्यो त्यसले हो रहेछ यस्तो यस्तो भन्ने हो, तर भित्र बोधै आउने गरी ढुक्कै हुने गरी चाहिँ मलाई जिद्दु कृष्णमूर्तिले हेल्प पनि गर्नुभएको छ। अनि यो जो मैले सन्तको कुरा गरेँ, यहाँ डेनमार्कमा हुनुहुन्छ, उहाँसँग पनि सान्निध्यताबाट विचारलाई चाहिँ अलि अब्जर्भ गर्नुपर्छ, त्यसपछि यो हराउँदै हराउँदै जान्छ भन्ने कुरालाई चाहिँ यसलाई मैले प्रयोग गरिरहेको छु। यो चाहिँ निरन्तर भनेको एटेन्सनमा रह्यो।
एउटा सानो जिज्ञासा आइहाल्यो कृष्णजी, जसरी हजुरको गुरु मार्फत अब हजुर पनि अहिले यतिको साधनामा एउटा आफ्नो स्थितिमा हुनुहुन्छ भने चाहिँ खानपिन र ब्रह्मचर्यको के अवस्था चाहिन्छ?
हजुर,
किनभने हजुर पनि डेनमार्कमा हुनुहुन्छ, अलिकति युवाहरूलाई पनि यसबाट प्रेरणा मिलोस् न।
अब खानपिन त मैले आफूले पर्सनली भन्नुहुन्छ भने अब सादा खाना खान्छु है। यो पनि 2020 देखि यता हो, धेरै भएको छैन। र मेरो साधनामा यसरी होमिएको नि जम्मा 21 20को एन्डिङ हो, 2020को है, 2020को एन्डिङबाट हो, धेरै लामो पनि भएको छैन। तर जे भयो बडा वन्डर, मैले केही गरेको छैन जस्तो लाग्छ, तर जे भएको छ गजब भएको छ।
ब्रह्मचर्यको
अब ब्रह्मचर्यको बारेमा चाहिँ त अब म आफू चाहिँ पालना गरेको छैन एक्ज्याक्टली, गृहस्थमा छु। मेरो क्रियामा चाहिँ, क्रिया गर्दाखेरि चाहिँ खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन, तर मेरो एन्ड होइन नि त यो।
हो,
जबसम्म मैले चिदाकाशको दर्शन गर्न सक्दिनँ अथवा म जो देखेको दृश्यमान जगत हुन्छ नि, दृश्यमान जगत विलुप्त भएर जाग्रत अवस्थामा त्यसको ब्रह्मत्वको जबसम्म मेरो अगाडि अनुभूति हुँदैन जाग्रत अवस्थामा, तबसम्म यसलाई इन्कम्प्लिट, मैले आफूलाई चाहिँ इन्कम्प्लिट, मेरो यात्रा बाँकी नै छ भन्न ठान्छु। त्यो त मलाई वेटिङमै छु। अब मेरो वेटिङ भनेको यो दृश्यमान जगत बोधको रूपमा त मजाले आइसक्यो, यसमा मलाई हलचलै हुन्न, बोल्दा बोल्दै अब अहिले त यस्तो यस्तो बोली बाहिर निस्केला, जुन बोल्दा आजभन्दा केही वर्ष अगाडि डर लाग्थ्यो ती कुराहरू त बोधको रूपमा त मलाई चिन्ता छैन, तर अनुभवको रूपमा जबसम्म दृश्यमान जगत, त्यही भएर मैले यो उपनिषद र पुराण पढेपछि बल्ल क्लियर हुन्छ कि अन्तिम एटली यो सबै भयो, तर पनि मेरै अगाडि दृश्यमान जगत जाग्रत अवस्थामा विलुप्त भएर ब्रह्मको दर्शन त गरेको छैन, मैले निर्विचार अवस्थामा छु, त्यो बेला बेलामा घटिरहला, त्यो आफ्नो ठाउँमा छ, यो चाहिँ अझै भएको छैन। अर्को कुरा वासना कम्प्लिट रूपमा क्षय भएको छैन, अझै छैन, त्यो आफूलाई थाहा हुन्छ, अन्तर्यामीले यहाँ ढाँट्न सकिन्न। अहिले मैले तपाईँलाई चाहिँ म यो छु त्यो छु यस्तो भएको छु भनेर भनौँला, तर पनि त्यो त झन् प्रपञ्चै हो नि सर, प्रपञ्च त गर्नु भएन नि अध्यात्ममा, त्योभन्दा त सामान्य प्रपञ्च गर्ने मान्छे बेटर भयो नि।
शास्त्र प्रमाण गुरु प्रमाणमा प्रतिबद्ध हुनुभयो, स्वयं प्रमाण मात्रै बाँकी हो।
स्वयं प्रमाण पनि धेरै कुराहरू छन्। अब बोधको कुरा भनेको यो स्वयं भित्रै यो बोधको कुरा एउटा चरण छ, त्यो मैले खुलाउन्न सर, विभिन्न कुराहरू हुन्छन् धेरै। अब अहिले यति बोल्नुपर्ने, यो यसले यो बोल्दा यो जति बोलेको छ वास्तवमा यसले मलाई धेरै पछाडि लैजान्छ, पक्कै पनि यसलाई लैजान्छ। एकदम हार नसकेर मात्रै हजुरसँग चाहिँ कुरा गरेको हुँ।
होइन होइन, यो हजुरको साधनालाई मैले तल तिर्ने हिसाबले मैले हजुरसँग ससम्मान गरेको होइन प्रभु।
मलाई मेरो नै हजुरले गराउने होइन, यो जो म बोलिरहेको छु नि, यो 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 यही मनकै स्थिति, यो जो मन अहिले बोलिरहेको छ नि, यसले नै यही भिलेन हो नि त। हजुर त कहाँ हो र, अरू कहाँ हो र? भिलेन त यही हो नि, आफूभित्रै छ नि, यही मनकै ऊ हो नि, यो बकबकी यो हो नि, यसले हो नि तल सबै गराउने त, अरू त को छ र यहाँ त? आफू बाहेक त अरू कोही छँदै छैन नि, छँदै छैन। परमात्मा बाहेक अरू कोही छँदै छैन। कसलाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ स्वयं परमात्मा नै हो नि, परमात्मा तपाईँको रूप र उसमा आएको हो नि त, कहाँ अरू को छ र यहाँ? कोही छैन अरू। नयाँ कुनै त्याज्य कुरा छ आदि शङ्कराचार्य बोधोपलब्धिमा, अनि त्योभन्दा अगाडि के भन्नुहुन्छ? यहाँ न कुनै त्याज्य कुरा छ, यहाँ न कुनै ग्राह्य कुरा छ, यहाँ जे छ स्वयं ब्रह्म नै छ, उसकै विलास मात्रै छ। परमात्मा छ, परमात्माकै लीला विलास छ, यो बाहेक अरू केही छैन। यहाँ त्याज्य कुरा पनि छैन, यहाँ ग्राह्य कुरा पनि छैन भनेर स्वयं आदि शङ्कराचार्यले भन्नुभएको छ। के कुरा गर्नु, यतिमा त म कन्फिडेन्ट छु।
अनि यो त परम बोध स्थिति हो नि त प्रभु।
बोध त भयो, तर त्यो त मलाई भएन नि त। अझ मेरो अगाडिको, मैले देखेको अगाडिको फुल त्यो मेरो सामुन्ने विलुप्त भएर मैले ब्रह्म त्यसमा दर्शन गर्न सक्नु पर्यो। त्यहाँ त्यो नभएसम्म त म सन्तुष्ट हुँदैन सर। म आफूलाई अपुरो मान्छु, म चिन्तन मनन त्यो म अगाडि बढिरहन्छु सर। यो त यति भयो, कला देखाउने कुरा होइन नि सर। या त आफू बाहेक कोही छैन भने कला देखाउने हो र? म बाहेक, म यानि जो त्यो परमात्माको सत्ता बाहेक कोही छैन भने यहाँ देखाउने कसलाई, गुरु कसको बन्ने, चेला कसलाई बनाउने, जान्ने कसको अगाडि बढ्ने, नजान्ने कसको अगाडि बढ्ने, डिफरेन्ट मनको स्थितिमा आउँदा विविधता छ, नानात्व छ। जब मनको स्थितिमा टेकिन्छ त्यतिखेर संसार पनि छ, तर मनबाट हटेर साक्षीमा आउँदा बित्तिकै त कहाँ छ त? उही नै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।